प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा गठबन्धन एकताबद्ध भएर बढ्ने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिकोत्सवमा राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन एकताबद्ध भएर बढ्ने बताउनु भएको हो। आफूहरू सबै अप्ठ्याराहरूलाई छिचोल्दै अगाडि बढेको र भविष्यमा पनि समस्याको समाधान गरेर बढ्ने देउवाले बताउनुभयो। चुनावलाई स्वतन्त्र र भयरहित बनाउन आफू गम्भीर भएर लागेको बताउनुभयो। सफल र स्वतन्त्र चुनावका लागि मिडियाको भूमिका महत्त्वपूर्ण हुने भन्दै साथ र सहयोगको आग्रह गर्नुभयो। देउवाले मिडियामा मिथ्या र भ्रामक समाचारहरूप्रति गम्भीर हुनुपर्ने बताउनुभयो।
सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिनामा स्थानीय निर्वाचनमा छौँ। उक्त निर्वाचनमा भयरहित निष्पक्ष बनाउन सञ्चार माध्यमको पनि निकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ, अझ पटक पटक चुनावलाई नूतन महोत्सवको रूपमा बनाउन सञ्चार माध्यम, राजनीतिक दल र समाज लगायतका सबै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै दाबी निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा जो गठबन्धन भएको छ, वास्तवमा भनेको सबै अरू पार्टीका नेताहरूले त्यो सहयोगमा प्रविष्ट भएको हो। त्यस कारण मैले कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सानोतिना केही अप्ठ्यारा आउला, अप्ठ्यारालाई पनि अप्ठ्यारालाई भगाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो। अप्ठ्यारालाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारण अप्ठ्यारालाई विश्वास गरेर हामी अगाडि बढ्छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी तीनै तहको निर्वाचनमा गठबन्धन हुने बताउनुभयो। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिकोत्सव समारोहमा शुभकामना दिँदै उहाँले गठबन्धन आवश्यकताले जन्मिएको भन्दै यो निर्वाचनसम्म कायम रहने स्पष्ट पार्नुभयो। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको भन्दै उहाँले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि बनाइएको उल्लेख गर्नुभयो। काङ्ग्रेसले पनि गठबन्धन कायम राखेर जाने भन्ने निर्णय गरिसकेकाले अब कुनै दुविधा नभएको उहाँको भनाइ छ। निर्वाचन शान्तिपूर्ण र निष्पक्ष हुने प्रचण्डको दाबी थियो। मुलुकको सङ्कटमोचनको लागि आफ्नो पार्टीले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको दाहालले बताउनुभयो।
मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला। माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नुभएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भनेर म कुनै अहङ्कार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ।
क्लबको 24औं वार्षिकोत्सवको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै नेता खनालले प्रधानमन्त्री देउवाको भारत भ्रमण सफल हुने विश्वास दिलाउनुभयो। उहाँले मुलुक अब स्थानीय तहको निर्वाचनमा प्रवेश गर्न लागेको उल्लेख गर्दै संविधानको कार्यान्वयनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले अहिले पनि आफूहरू सामु चुनौती रहेको बताउनुभयो। अब प्राप्त हुने जनमतले अग्रगति र स्थिरतातर्फ लैजान मार्गदर्शन गर्ने खनालको भनाइ थियो। आउने निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष ढंगले सम्पन्न गर्नुपर्नेमा नेता खनालले जोड दिनुभयो।
निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले।
र चाहिँ नि जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र साँच्चै एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ नि निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ र त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका मिडियाले त्यही ढङ्गले खेलोस् र रिपोर्टर्स क्लबले पनि यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलोस्। प्रधानमन्त्रीसँग हाम्रो कुराकानी नै हुनेवाला छ केही घन्टा पछाडि, त्यसबारेमा हामी सबै कुराहरू गर्छौँ नै। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ।
रिपोर्टर्स क्लबको वार्षिकोत्सवको अवसरमा विभिन्न नेता तथा पत्रकारहरूले मन्तव्य राखेका थिए। कार्यक्रममा प्रधानमन्त्री देउवाले क्लबको संस्थापक स्मारिका महासंग्राम 2079 समेत विमोचन गर्नुभएको थियो।